उहाँहरूको जुन क्रियाकलापहरू छ, निर्वाचन लक्षित कामहरू गर्न पर्ने सट्टा अनावश्यक कानुनहरू आफू अनुकूल मानिसहरूलाई भर्ती गर्नका लागि उहाँले भूमि आयोग खारेज गर्नुभयो। त्यसपछि अदालतले एउटा आदेश गर्यो, राजदूतहरू एकपछि अर्को एउटा अन्तर्राष्ट्रिय एउटा चाहिँ डिप्लोमेसीमा यसको गम्भीर अर्थ हुन्छ। निर्वाचनको म्यान्डेट पाएको सरकारले ध्यान कहाँ छ भन्दा राजदूत फर्काउनेमा छ। विभिन्न हिसाबले आर्थिक अपचलनमा सरकारका मन्त्रीहरू विद्युत खरिद बिक्रीमा जोडिएको विभिन्न ट्याक्सहरूको मिना गर्ने कुरामा, किनभने हिजो खबरदारी गर्ने संसद थियो, आज त्यो छैन। त्यस कारणले गर्दा जेनजीको सेन्टिमेन्टमा चाहिँ खेलेर दलहरूमाथि अहिले अविश्वास छ जनताले भन्ने त्यस्तो अवस्थामा जे पनि गर्नका लागि छुट छ र सरकारलाई कयौँ गम्भीर प्रकृतिका हाम्रो छोरीचेलीहरूको डिम्बको एउटा चाहिँ तस्करी कारोबारी प्रकरणमा उन्मुक्ति दिने, दोषी भएका व्यक्तिहरूलाई मुद्दा चलाउन नचलाउने, यस्ता कुराहरू किन भइरहेका छन् भन्ने सरकारको प्राथमिकता निर्वाचन र निर्वाचनसँग जो सम्बन्धित मुख्य स्टेक होल्डर राजनीतिक दल तिनीहरूसँग संवाद, सहकार्य वा अलि विश्वासको वातावरण हुँदा निषेध प्रतिशोध। र त्यसको बलियो उदाहरण भनेको जस्तो नेकपा एमालेको अध्यक्ष जसलाई एउटा स्थान हद तोकेर 4 महिनापछि निर्वाचन, देशभरि हिँड्नु पर्दैन, एउटा देशको पार्टीको अध्यक्ष अनि स्थान हद तोकेको अवस्था छ। चुनावी कार्यक्रममा जानका लागि, अरू सार्वजनिक कार्यक्रमको लागि, भेला कार्यक्रम सभाहरूको जानको लागि महासचिव जाने कार्यक्रमसम्म तल अनेकौँ हिसाबले प्रभाव गरिएको छ, असुरक्षाको वातावरण बनाइएको छ। यो कुरा यी सबै तथ्यले के देखिन्छ भने देश ठिक ठाउँबाट अगाडि बढिरहेको छैन। सरकारको यसो हिजो मन्त्रीजीहरूको चेहरा यसो क्रियाकलाप हेर्दा पनि उहाँहरू आफ्नै भारीले हिँड्न नसकेको गलेको थकित जस्तो मन्त्रीहरू पनि देखिने, एकदम निराश, एकदम उराट लाग्दो। त्यसकारण सरकारको एउटा मनोबल नै त्यो छैन भने राज्यको स्टेट मेसिनरीको त्यो मनोबल के होला?